लिखित सम्झौतै गर्ने के गर्ने भनेर भन्दाखेरि 2081 चैत मसान्तपछि चाहिँ हामी टोटल्ली बन्द गरिदिन्छौँ भनेर यो कागजै छ, सम्झौता गऱ्यौँ।
व्यवसाय त्यति बेला मात्रै सुरक्षित हुन्छ जति बेला स्थानीय मानिसहरूले त्यो व्यवसायलाई साथ, समर्थन र सहयोग गर्छ।
यथाशीघ्र चाहिँ बन्द गर्नुहोस् यो खानी। अब खानी चाहिँ यो यहाँबाट टिपर लाउने ढुवानी गर्ने चाहिँ यो बन्द गर्नुहोस्, नत्र होइन भने हामी भोलि चाहिँ रोडमा उत्रिएर यो के भन्छ यो बन्द गर्नेतिर लाग्छौँ।
लेले विशेष गरेर पुरानो लेले गाविस अहिले गोदावरीको 5 नम्बर वडा र 6 नम्बर वडा दुईटा वडामा विभाजन भएको छ र यो गोदावरीको 5 नम्बर वडामा रहेको ढुङ्गा खानी विशेष गरेर युनाइटेड सिमेन्टको लागि जुन ढुङ्गा खानी सञ्चालन भएको छ खानी क्षेत्रको रूपमा, त्यो खानीबाट दैनिक रूपमा सयौँ टिप ढुङ्गाहरू चाहिँ सिमेन्ट उद्योगको लागि जाने गरेको छ। र त्यो जाने क्रममा विशेष गरेर केही वर्ष यतादेखि त्यसलाई व्यवस्थित गर्ने र व्यवस्थित ढङ्गले मात्रै सञ्चालन गर्ने सवालमा पटक पटक आवाजहरू उठ्दै आएको र त्यो आवाज उठिसके पछाडि सम्बन्धित सरोकारवाला पक्ष, खानी सञ्चालक र स्थानीय तह 5 नम्बर वडा र नगरपालिकासँग लिखित मौखिक सम्झौताहरू समय समयमा हुँदै आएको कुरा पनि छँदैछ। र यसरी सम्झौताहरू हुने, फेरि पनि के हो त भन्दाखेरि आन्दोलन हुने, सम्झौतारत पक्षहरू आफूले गरेको सम्झौतालाई कार्यान्वयन गर्नलाई नसक्ने जुन परिस्थिति छ, यो परिस्थितिको बीचमा यो आर्थिक वर्ष 2082-83मा गोदावरी नगरपालिकाले लेले खोला करिडोर बनाउनको लागि योजना र बजेट दुईटै राखेको र यो वर्ष कार्यान्वयन गर्दाखेरि लेले खोला करिडोर बन्ने कुराकानी नीति तथा कार्यक्रम, बजेट र योजनामा आएको छ। र ढुङ्गा खानी सञ्चालक अथवा युनाइटेड सिमेन्टका उद्योगी र लेलेका बासिन्दाहरूको बीचमा एउटा लिखित र मौखिक अन्डरस्ट्यान्डिङ के रहेको छ भने लेले खोला करिडोर बनाएर मात्र खानी क्षेत्रको ढुङ्गालाई उद्योगसम्म पुर्याउने, युनाइटेड सिमेन्टको फ्याक्ट्रीसम्म पुर्याउने भन्ने कुरा एउटा आम सहमतिको रूपमा रहेको छ। तर यति बेला त्यो लेले खोला करिडोर नबनिकन अथवा भनौँ नबनाइकन फेरि पनि ट्रक र टिपरहरूले खानी क्षेत्रका ढुङ्गाहरू उद्योगसम्म लगिरहेको अथवा भनौँ आजबाट लान थालेको घटना चाहिँ बाहिर आइपुगेको छ। र यसै सन्दर्भमा छलफल गर्नको लागि यति बेला हामी यहाँ जुटिरहेका छौँ। र अब त्यो खानी क्षेत्रलाई कसरी व्यवस्थित गर्ने र त्यो खानी क्षेत्रलाई सहज ढङ्गले आफ्नो उद्योग सञ्चालन गर्नको लागि कस्तो खाले वातावरण हुँदाखेरि सहज हुन्छ एउटा कुरा। र अर्को कुरा भनेको के कुरा हो भन्दाखेरि लेले, चापागाउँ, ठेचो, सुनाकोठी जस्ता सांस्कृतिक बस्तीहरू जसको पुरातात्विक महत्त्व पनि छ हैन, र ती घना बस्तीहरूको बीचबाट सधैँभरि ट्रक र टिपरहरू जुन ढङ्गले दौडाइरहेको छ, त्यसले गरेर त्यो क्षेत्रमा बस्ने आम नागरिकलाई त गाह्रो भएकै छ, अप्ठ्यारो भएकै छ। त्यो क्षेत्रभन्दा माथि रहेका कुन्जेसोम, बागमती, महाङ्काल गाउँपालिकाहरू जो यही बाटो भएर आफ्नो के हो त भन्दाखेरि क्षेत्रमा पुग्नुपर्ने हुन्छ, उनीहरूको लागि पनि साह्रै असहज परिस्थिति निर्माण भएको छ। गत असारदेखि, विशेष गरेर असार 15 देखि यी ट्रक र टिपरहरू यो बाटोमा नगुड्दाखेरि लेलेबाट 20 मिनेटमा सातदोबाट पुग्ने परिस्थिति अहिले छ सहज ढङ्गले। तर यदि के हो त भन्दाखेरि यही घना बस्ती बीचबाट, यही पुरातात्विक र सांस्कृतिक बस्तीको बीचबाट ट्रक र टिपरहरू निर्बाध रूपमा गुड्ने हो भने यही बाटो घन्टौँ लगाएर छिचोल्नु पर्ने हुन्छ रिङ रोड पुग्नको लागि।
यो वास्तवमै एउटा के हो भन्दाखेरि आम नागरिकको सरकारको ठुलो सवाल हो र यो सरकारको सवाललाई यो साप पनि नमर्ने र लाठी पनि नभाँचिने उपाय भनेको अहिले रिङ रोडदेखि टिका भैरवसम्म करिडोर बनी बनाऊ अवस्थामै छ। त्यसलाई सुधार गर्नको लागि 6 करोड पैसा नेपाल सरकारले यो पालिको बजेटमा राखेको पनि छ। त्यस कारणले गर्दाखेरि त्यो बाटो स्मुथ ढङ्गले, सहज ढङ्गले होइन सञ्चालन हुने अवस्था रहिरहेको छ भने नगरपालिकाले पनि योजना र बजेट छुट्याइसकेको अवस्थामा अहिले यति बेला लेलेमा धमाधम खेतहरूमा धान काटिँदैछ। अबको लगभग यो त भन्दाखेरि 2-4 दिनमा सिङ्गो फाँटको धान काटेर सकिन्छ, त्यसपछि खेत पनि खाली हुन्छ। र त्यो अवस्थामा स्थानीय निकायले समयमा अगुवाई गरेर, नेतृत्व गरेर, व्यवसायीहरूको पनि साथ लिएर यदि नगरपालिकाले योजना राखे बमोजिम बाटो बनाउन सक्ने हो भने खानीको ढुङ्गा पनि सहज ढङ्गले उद्योगसम्म पुग्थ्यो, उद्योगीहरूलाई पनि त्यसले के हो त भन्दाखेरि ठुलो बेनिफिट गर्थ्यो। र आम नागरिकहरूको जुन सरोकार छ कि आफ्नो बाटोको लागि अथवा विशेष गरेर के हो त भन्दाखेरि नेवारी बस्तीहरूमा रथ र खट नचाउनको लागि राखिएका पुरातात्विक बाटोहरू जहाँ के हो त भन्दाखेरि दुवैपट्टि घना बस्ती छ, त्यही सडकसम्म जोडिएर होइन चाहिँ हाम्रो नेवार समुदायका सयौं घरहरू यो बाटोमा छन् भने उनीहरूको व्यक्तिगत सुरक्षा, सडक सुरक्षा र पुरातात्विक र सांस्कृतिक सम्पदाहरूको यो त भन्दा रक्षाको लागि पनि त्यो बाटोबाट ती ठुला मालवाहक ट्रक र टिपरहरू गुडाउन नहुने अवस्था छ। त्यस कारणले गर्दाखेरि यसलाई विरोधको रूपमा, यसलाई कसैको आरिसको रूपमा, यसलाई कसैलाई के हो त भन्दाखेरि दुःख दिने के हो त भन्दाखेरि चाहिँ न्यु खोज्ने रूपमा होइन कि यसलाई सहज रूपमा व्यवस्थापन गरेर अगाडि जानको लागि सबैको हातेमालोको बीचबाट जानुपर्छ भनेर निरन्तर रूपमा म व्यक्तिगत रूपमा लेखिरहेको पनि छु, बोलिरहेको पनि छु र पछिल्ला दिनहरूमा निरन्तर रूपमा आन्दोलन गर्दै आउनुभएको साथीहरूलाई साथ दिएर म एक्लै सडकमा खडा पनि भइरहेको छु। त्यस कारणले गर्दाखेरि यही विषयलाई के कसरी लाँदाखेरि ठिक हुन्छ, के कसरी जाँदाखेरि राम्रो हुन्छ भन्ने बारेमा आज यो सम्बन्धमा सबैभन्दा बढी सरोकार राख्ने, यो सम्बन्धमा सबैभन्दा बढी चिन्ता जाहेर गर्ने, यो सम्बन्धमा सबैभन्दा बढी लाग्ने साथीहरूको बीचमा म छु र यसलाई के कसरी निराकरण गरेर जाँदाखेरि ठिक हुन्छ, मैले मेरो कुराकानी राखिहालेँ होइन, मलाई त्यस्तो लाग्छ, त्यसो गर्दाखेरि अफ the best हुन्छ, त्यो सबैभन्दा राम्रो उपाय हुनसक्छ भन्ने लाग्छ। यसलाई कसरी जाँदाखेरि ठिक हुन्छ मेरो साथीहरूले भन्नुहुन्छ। राजेश, तिमीलाई के लाग्छ, कसरी जाँदाखेरि ठिक हुन्छ? ल
तपाईँले अघि नै भनिसक्नुभयो होइन, जस्तै कि यो विषयमा चाहिँ नि जस्तै कि लेले खोला जुन महादेव खोलामा जुन चलेको ढुङ्गा खानी छ, कुनै वैध थियो कुनै अवैध थियो होला, के थियो होला, बेग्लै कुरा छ, हामीलाई त्यसको पृष्ठभूमिमा नजाउँ। तर जस्तै कि अब जस्तै त्यहाँ चाहिँ लगभग 4-5 वटै खानी चलेको छ नि त त्यहाँ, जस्तै त्यसले चाहिँ त्यो खानी जाने ढुङ्गाहरू ओसार्नको लागि जुन युज हुन्छ टिपरहरू ठुल्ठुला, जस्तै अब एलपी गाडीहरू जुन चाहिँ पुरानो के जस्तै बाहिर चल्न चाहिँ अब पुरै त्यो रोक लागिसकेको गाडीहरू चाहिँ यहाँ ल्याएर चलाएर ओभरलोडै चलाउने, त्यसपछि गएर अब दिनको पनि 400-500 वटै हामीले चाहिँ धेरै नै पहिला चाहिँ हेरि पनि सकेको छौँ, दिनको 400-500 वटै चल्छ। त्यसले गर्दाखेरि चाहिँ जस्तै कि यो साँघुरो बाटो छ, अघि तपाईँले भनिसक्नुभयो नेवार बस्तीमा अब पुरानो बस्ती छ, त्यसमाथि साँघुरो बाटो छ, त्यसमा चाहिँ नि अब वरिपरि जस्तै स्कुल 2-3 वटा पनि छन्, त्यहाँ हिँड्नलाई नै अप्ठ्यारो, कुनै अब सवारी साधन चाहिँ पनि घन्टौँ जाम हुने त्यस्तो अवस्था पनि आए पछिको पिरियडमा चाहिँ त्यस्तो भयो। जस्तै अब हामीले चाहिँ लगभग भनौँ 5-7 वर्ष अगाडिदेखि नै यो कुरा चाहिँ किनभने उठाउँदै आएको छौँ भने तपाईँको कुनै पनि खानीहरू चाहिँ नि राख्दाखेरि त त्यसको मापदण्ड होला सरकारी अथवा मापदण्डहरू, जस्तै कि स्कुल नजिकै नहुने, खानेपानी मुहानको नजिकै नहुने, त्यसपछि गएर बस्तीभन्दा कति टाढा राख्नुपर्ने, हरेक कुराको मापदण्ड त हुन्छ। त्यो मापदण्डलाई लिएर हामीले चाहिँ धेरैचोटि आवाज उठायौँ, धेरैचोटि कुरा अब भनौँ न वडामा गयौँ, त्यसपछि सिडिओ कार्यालय गयौँ, त्यसपछि जिल्ला वनमा गयौँ, कतिचोटि गयौँ, कति बन्द गर्ने, रोडमा उत्रेर जस्तै गाडी नै फर्काउने यता यसरी गरेर चाहिँ धेरैचोटि गऱ्यौँ। गर्दा गर्दै अनि अब जस्तै त्यो निरन्तर चलिरहेको थियो। पछिल्लो 2080 साल पुस 20 गते चाहिँ हामीले चाहिँ एउटा सङ्घर्ष समिति बनाएर युवाहरूको, जस्तै युवाहरू त्यसमा बुद्धिजीवी सबै बसेर चाहिँ एउटा सङ्घर्ष समिति बनाएर चाहिँ ल भएन यसरी चाहिँ, किनभने लेलेमा चाहिँ अत्याचारै टिप्पर पनि धेरै नै गुड्ने, प्लस हाम्रो चाहिँ वन जङ्गल पनि नासै भइसक्यो, प्लस हाम्रो चाहिँ लेलेको खानेपानी मुहान जुन चाहिँ त्यहीँबाट चाहिँ सारा लेलेवासीले चाहिँ खानेपानी चाहिँ त्यहाँबाट खाइरहेको छ, प्लस त्यसकै ठाउँमा चाहिँ ढुङ्गा त्यसरी निर्बाध रूपमा दिनरातै ढुङ्गा निकालेर असर गरिरहेछ भनेपछि यसमा चाहिँ हामी चुप लाग्नु हुँदैन भनेर पुस 20 गते 2080 साल पुस 20 गते हामीले सङ्घर्ष समिति बनायो र त्यस सङ्घर्ष समितिले चाहिँ विभिन्न निकायमा जस्तै सिडिओ कार्यालय, प्रहरी चौकीदेखि लिएर जिल्ला वनदेखि लिएर बुझाएर हामीले चाहिँ के भने यसरी असर गरेको छ है यसले भनेर हामी चाहिँ त्यसपछि बजार चाहिँ बुझाएर लेलेमा बसेर हामीले चाहिँ बन्द गरिदियौँ, खानी बन्द प्लस टिपर बन्द गरिदियौँ। बन्द गरेपछि त्यसपछि गएर हामीले फेरि ओडामा सबै अब जस्तै यो ढुङ्गा व्यवसायदेखि लिएर ओडावासीदेखि लिएर अनि त्यसपछि टिपर व्यवसाय, गाडी ढुवानी व्यवसाय सबै बसेर चाहिँ के सम्झौता भयो भन्दाखेरि उहाँहरूले के भन्नुभयो, ठिकै छ असर परेको छ लेलेमा, हुन पनि अब जस्तै दिन रातै चल्छ, 4-5 वटै टिपर चल्छ, त्यसले गर्दा यो सानो बस्तीमा स्कुल जाने विद्यार्थीहरूदेखि लिएर अफिस जानेदेखि लिएर तपाईँले भन्नु जस्तो लेले के अरे साटोबारीदेखि टिकाएर के लेले आउनलाई पनि लगभग 2-3 घन्टै लाग्ने अवस्था पनि आयो गाडी त्यो चापले गर्दाखेरि। ल ठिक छ हामी बन्द गर्छौँ। अब हामीले चाहिँ ओडाको रोबरमै बसेर बकाइदा चाहिँ ढुवानी व्यवसायीहरू, ढुङ्गा व्यवसायदेखि लिएर लेलेको बुद्धिजीवीदेखि लिएर ओडाको रोबरमा बसेर चाहिँ हामीले के भन्दाखेरि सम्झौतै गरियो, लिखित सम्झौतै गरियो। के गर्ने भनेर भन्दाखेरि 2081 चैत मसान्तपछि चाहिँ हामी टोटल्ली बन्द गरिदिन्छौँ भनेर यो कागजै छ, सम्झौता गऱ्यौँ। र प्लस उहाँहरूले त्यसपछि ल त्यो ठिक छ तपाईँहरूलाई चाहिँ कोहीको अब ढुङ्गा व्यवसायीको चाहिँ काहीँ पैसा उठाउनु पर्ने ठाउँ होला, अब जस्तै त्यसपछि गएर जस्तै कति लेलेवासीले नै आफ्नो के अरे खेत घर खेतै बेचेर भनौँ न टिप्परहरू गाडीहरू किन्नु भएको छ, ल उहाँहरूको पनि एउटा व्यवस्थापन नभएसम्म एकैचोटि टोटल्ली बन्द गर्नु भन्दा व्यवस्थापनको लागि चाहिँ टाइम दिउँ भनेर एक लगभग हामीले 15-16 महिनै टाइम जस्तै हामी चाहिँ नि 2080 10 महिना 12 गते चाहिँ यो के अरे सम्झौता गरेको, प्लस अनि त्यसपछि गएर 2081 चैत मसान्तसम्मको लागि उहाँहरूको लागि टाइम दियौँ हामीले। ल तपाईँहरूको ठिकै छ, कुनै पनि कुरा भनेको एकैचोटि झट्टै हुँदैन, ब्रेक लाग्दाखेरि हरेक कुरामा चाहिँ अब अप्ठ्यारो पर्छ, कसैको गाडी व्यवस्थापन, कसैको अब पैसा उठाउनु पर्ने, कसैको के व्यवस्थापन गर्नुपर्ने भएको हुनाले उहाँहरूलाई चाहिँ त्यतिसम्म टाइम दिएर ल उहाँहरूले पनि हस्ताक्षर गरेर ओडामा बसेर ओडाको रोबरमा बसेर यसरी गरेर हामीले चाहिँ ल ठिक छ भन्दै गर्ने भन्ने भएकोले त्यो गऱ्यौँ। त्यतिसम्म उहाँहरूलाई टाइम दियौँ र त्यसपछि हामी पनि अब ल ठिकै छ तपाईँहरू जति चलाउँछ चलाउनु भने चलाउनु, त्यति बेलासम्म हामी चुप लाएरै बस्यौँ। त्यसपछि जब चाहिँ चैत मसान्त आयो, 81 सालको चैत मसान्त आयो, त्यसपछि फेरि उहाँहरू व्यवसायीहरू ढुङ्गा व्यवसाय आएर फेरि पछि चलाउनुतिर लाग्नु पऱ्यो। फेरि हामी फेरि त्यसपछि सडकमा उत्र्यौँ, उत्रेर अनि ओडामै गएर फेरि अर्को के भयो भन्दाखेरि होइन हाम्रो चाहिँ चैत भनेको चाहिँ यो आर्थिक वर्षको चाहिँ नि बिचमा पऱ्यो, साउनसम्म चाहिँ हाम्रो चाहिँ साउनसम्म आर्थिक वर्ष हुन्छ, त्यसमा चाहिँ हाम्रो धेरै सामानहरू बाहिर गइसकेको छ, यस्तो उस्तो यहाँ त्यहाँ भन्ने हिसाब कुराले चाहिँ ल हामीलाई साउनसम्म दिनु नि त टाइम, साउनपछि चाहिँ हामी बन्द गर्छौँ भन्नुभयो। फेरि अब जस्तै युनाइटेडको पक्षमा चाहिँ कस्तो भने युनाइटेडले चाहिँ हामीलाई सरकारले नै स्वीकृति दिएको खानी हो, प्लस यो चाहिँ हाम्रो चाहिँ राष्ट्रिय स्तरको खानी, अनि त्यसपछि गएर यहाँको चाहिँ कति रोजगारहरूदेखि लिएर यहाँ अब नगरपालिकाकै भनौँ न अब जस्तै आम्दानीको स्रोत पनि एउटा यही हो भन्ने हिसाबले पनि ल ठिक छ तपाईँको त्यही छ भने जस्तै आम्दानीकै स्रोत यहाँको चाहिँ मजदुर के मजदुरीकै कुरा यहाँको चाहिँ हरेक आर्थिकलाई नै असर पर्छ भने ठिक छ तपाईँहरू लेलेको चाहिँ रोडबाट नचलाउनुहोस्। हामीले चाहिँ के विकल्प दियौँ भन्दाखेरि कोरिडोर खोल्नुहोस्। कोरिडोर तपाईँले भन्नुभएको छ नखुबाट चाहिँ नि टिकाबेडासम्मको कोरिडोर त अलरेडी बनिसकेको छ, त्यसलाई अलिकति स्तर उन्नति गरेर पुग्छ। टिकाबेडादेखि तिलेश्वरसम्म कोरिडोर बनाउनुहोस्, कोरिडोर बनाएर चलाउनुहोस्। त्यसले गर्दाखेरि तपाईँले भनेको जस्तो अघि न कसैलाई पनि असर नपर्ने, कुनै पनि एउटा स्थानीय कुनैको रोजगारलाई पनि असर नपर्ने, स्थानीयको कसैको गाडीहरू चलेको छ, कसैको ढुवानी व्यवसाय चलाउनु भएको छ उहाँहरूलाई पनि असर नपर्ने। अनि त्यसपछि गएर एउटा चाहिँ हाम्रो नगरलाई हाम्रो ओडालाई पनि यहाँको करले गर्दाखेरि भनौँ न त्यसले चाहिँ अब चाहिँ टेवा पुग्छ भने ठिक छ। त्यसरी भनेपछि उहाँहरूले के भन्नुभयो, हामी चाहिँ नि ल ठिक छ यो साउन के अरे असार मसान्तसम्म चलाउँछौँ, त्यसपछि साउन मसान्तबाट टोटल्ली बन्द, त्यसपछि ओडामै बसेर गरेको कुरा हो कि साउन मसान्तबाट बन्द गर्छौँ। त्यसपछि जब नगरले अथवा कहीँबाट प्रदेशले कहीँबाट बजेट राखिदिनु होला अथवा हामी चाहिँ आफू उद्योगपति व्यवसायीहरू मिलेरै पनि त्यो कोरिडोर सञ्चालन गरेर अनि मात्र चलाउँछौँ भन्ने जुन चाहिँ बाचा गर्नुभएको थियो त्यसलाई उल्लङ्घन गरेर चाहिँ अहिले उहाँहरूले फेरि चाहिँ के भने फेरि जिस्काउने जस्तो कि यहाँको लेलेको बासीहरू सोझो छन्, कहाँ कसरी के कसरी मिलायो माथिल्लो तहमा थाहा भएन, तल्लो तहमा चाहिँ हामी पेलेर चलाउँछौँ भन्ने हिसाबले चाहिँ उहाँहरूले अहिले आएर चाहिँ नि घचघच घच जिस्काउँ, अस्ति एकचोटि बिचमा जिस्काउन आउनुभएको थियो, फेरि बन्द भयो, फेरि आजदेखि उहाँहरूले चलाउन थाल्नु भएको छ। अलिक ट्रायल होला उहाँहरूको पनि, किनभने बन्द भयो भने गरौँ न, नभएदेखि यिनीहरूलाई चाहिँ अब जिस्काएर फेरि मिलाउन भन्ने हिसाबले आउनुभएको छ। त्यो कुरा चाहिँ कदापि चाहिँ अब जस्तै सही हुँदैन। किन भन्दाखेरि लेलेमा अघि नै भनिसकेँ, लेलेमा यो सानो बस्ती छ, प्लस के अरे पौराणिक बस्ती हो, पुरानो बस्ती हो, बाटो पनि सानो छ। त्यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ यहाँबाट चलाउनु दियो भने हाम्रो चाहिँ भोलि चाहिँ बालबच्चाहरू स्कुल जाने बेलामादेखि लिएर अब यहाँबाट हिँड्नलाई नै धराप भइसक्यो। एक त घरको के अरे घरहरू पुरानो घरहरू बाटोको छेउछेउमा छन्, बाटोसँगै छन्, त्यसमा चाहिँ अब बिरामी बुवा आमाहरू सुत्ने पनि नपाउने, दिनरातै गाडी चल्ने, यो कुरामा पनि हामीले धेरैचोटि आवाज उठायौँ। किनभने हाम्रो नैसर्गिक अधिकार हामीले त पाउनु पर्यो नि। किनभने उहाँहरूले गाडी चाहिँ त्यसरी दिनरातै चलाइदिने, सुत्नै नपाउने, बच्चाहरू पढ्ने टाइम नहुने, डिस्टर्ब हुने, हरेक कुरा अब जस्तै खानेपानीकै कुरामा मुहानै चाहिँ खानीको सँगै छ, जहिले बर्खामा धमिलो पानी आउने हामीले मिनरल वाटर किनेर खानु पाउने, त्यो अवस्थामा त हामी सहेर बस्दैनौँ। त्यही भएर चाहिँ अब आज चाहिँ यो यही मार्फत के भन्न चाहन्छु भने उहाँहरूले यथाशीघ्र चाहिँ बन्द गर्नुहोस् यो खानी। अब खानी चाहिँ यो यहाँबाट टिप्पर लाउने ढुवानी गर्ने चाहिँ यो बन्द गर्नुहोस्, नत्र होइन भने हामी भोलि चाहिँ रोडमा उत्रिएर यो के भन्छ यो बन्द गर्नेतिर लाग्छौँ। उहाँहरू चाहिँ आफ्नो चाहिँ बाचा गरेको अनुसारले अब जस्तै यताबाट कोरिडोर खोलौँ, अब नगरले पनि 20 लाख रुपियाँ राखिदिनु भएको छ, तपाईँलाई भन्नुहोस् अब धान काट्ने सिजन आइसक्यो, धान काट्न सके जस्तो उहाँहरू पनि त्यसमा लाग्नुहोस्, सक्नुहुन्छ कोरिडोर खोलेर चलाउनुहोस्, नभएदेखि यहाँ लेलेबाट चाहिँ चल्न हामी दिँदैनौँ भन्ने मात्र त्यति हो हाम्रो भनाइ चाहिँ।
सुनिल भाइ, थप केही कुराकानी राख्न चाहन्छौ?
अब थप कुराकानी सब राजेश दाइले गरिसक्नुभयो होइन, तपाईँले गरिसक्नुभयो, हामी त्यसैमा समर्थन दिन्छौँ।
म फेरि पनि व्यवसायी साथीहरूलाई यो भिडियो मार्फत के अनुरोध गर्न चाहन्छु भने व्यावसायिक सुरक्षा भनेको चाहिँ आम पब्लिकको सुरक्षासँग जोडिएको विषय हुन्छ। व्यवसाय त्यति बेला मात्रै सुरक्षित हुन्छ जति बेला स्थानीय मानिसहरूले त्यो व्यवसायलाई साथ, समर्थन र सहयोग गर्छ, त्यति बेला मात्रै के हो त भन्दाखेरि व्यवसाय चाहिँ सुरक्षित हुन्छ। नेपालमा जुन पैमानामा सिमेन्ट उद्योगहरू लागेका छन् त्यो उद्योगहरू फुल फेजमा सञ्चालनमा आउने हो भने त्यो उद्योगहरूले उत्पादन गरेको 20% सामान पनि नेपालमा खपत छैन। र जति पनि के हो त भन्दाखेरि ठुला फ्याक्ट्रीहरू लागेका छन् ती सबै ठुला फ्याक्ट्रीहरूले स्मुथली आफ्नो उद्योगलाई रन गर्ने वातावरण बनाउनुपर्छ। र यदि त्यसरी के हो त भन्दाखेरि ती फ्याक्ट्रीहरू रन हुने स्थिति, चल्ने स्थिति बन्यो भने नेपालमा उत्पादन भएको 80% सिमेन्ट भारतमा के हो त भन्दाखेरि बिक्री गर्न सक्ने अवस्था र नेपालले त्यसबाट धेरै ठुलो आय आर्जन लिन सक्ने, गर्न सक्ने, हाम्रो के हो त भन्दाखेरि व्यापार घाटाको ठुलो मात्रामा के हो त भन्दाखेरि त्यसले चाहिँ होइन क्षतिपूर्ति गर्न सक्ने, हाम्रो राजस्वमा उल्लेख्य वृद्धि गर्न सक्ने अवस्था हो। हामीसँग हाम्रो देशमा यति धेरै पहाडहरू छन्, पहाडै पहाड भएको यो त भन्दाखेरि क्षेत्र होइन देश हो यो होइन, जम्मा जम्मी के हो त भन्दाखेरि चाहिँ 33% समतल भूभाग र बाँकी पहाड हो। चुरेबाट के हो भन्दाखेरि चाहिँ कुनै पनि के हो त भन्दाखेरि ढुङ्गा गिटी बालुवा निकाल्न सकिँदैन, किनभने चुरे संवेदनशील छ, त्यहाँबाट निकाल्नु हुँदैन। महाभारत रेन्जबाट त जति निकाल्दाखेरि पनि होइन त्यसले के हो त भन्दाखेरि नेपाललाई केही असर गर्दैन, ठुलो असर गर्दैन।
जस्तै अघि नै मैले भने जस्तो एउटा कुरा तपाईँ काटेँ मैले, जस्तै किनभने हो अब जस्तै यहाँ चाहिँ अब ढुङ्गाहरूको तपाईँ भन्नुहोस् स्रोतहरू छ, तर त्यसले गर्दाखेरि यहाँको जनतालाई कति असर पर्छ।
तर
अब जस्तै त्यसमा पनि त हरेक कुरा खानीमा पनि हरेक कुरा मापदण्ड नै त हुन्छ होला। अघि मैले भने जस्तो किनभने त्यहीँ नजिकै बस्ती छ, त्यहीँ नजिकै स्कुल छ, मन्दिर मठ मन्दिर छ, स्कुल स्वास्थ्य चौकी छ, हरेक कुराको मापदण्डलाई हेरेर त सरकारले चाहिँ स्वीकृति दिन्छ होला त्यो खानी पनि। त्यहीँ नजिकै बस्तीदेखि लिएर हरेक कुरालाई त त्यसले अब खानेपानीको मुहान कि इभन यो सबै टोटल लेले चाहिँ त्यहाँबाटै आश्रित भइरहेको छ त्यो पानी खानेपानीको मुहानबाट भनेपछि त्यस्तो कुरालाई ध्यानमा दिएर त सरकारले पनि त त्यसमा विचार गर्नुपर्ने हो नि त। किनभने त्यसलाई दिँदाखेरि कति जनतालाई असर पर्छ भन्ने कुराहरू चाहिँ त्यो चाहिँ मूल्याङ्कन भएन, मापदण्डमा बसेन।
जस्तै मैले यो भिडियोमा म क्लियरली के भन्न चाहन्छु भने कुनै पनि खानी स्वीकृत हुँदाखेरि, किनभने यो लेलेवासीहरूले नबुझिरहेको अथवा हाम्रो मान्छेहरूले पनि नबुझिरहेको कुराकानी हुनसक्छ, कुनै पनि खानी स्वीकृत हुँदाखेरि 500 रोपनीभन्दा तलको जग्गामा खानी स्वीकृत हुँदैन। र अहिले जुन क्षेत्रफलमा यो त भन्दाखेरि खानी स्वीकृत भएको छ त्यो पनि मापदण्डमा रहेर स्वीकृत भएको हुनाले गर्दाखेरि 500 या 500 रोपनीभन्दा बढी नै क्षेत्रमा पक्कै पनि स्वीकृत भएको छ। तर 500 रोपनीमा स्वीकृत खानी हुनु भनेको 500 रोपनीबाट हाफाजाडली जथाभावी जहाँ कहीँ त्यहीँबाट ढुङ्गा निकाल्न मिल्ने भनेको होइन। अहिले पनि के हो त भन्दाखेरि स्वीकृत खानी 500 रोपनी भए पनि, 500 रोपनीभन्दा माथि भए पनि उत्खनन क्षेत्रदेखि के हो त भन्दाखेरि 20-50 रोपनी भित्रैबाट गरिएको होला, होइन, त्यहाँभन्दा बढीबाट छ जस्तो मलाई लाग्दैन, होइन।
त्यस्तो टेक्निकल कुराहरू चाहिँ हामीले बुझेनौँ।
ती सारा टेक्निकल कुराहरू टेक्निकल्ली के हो त भन्दाखेरि मान्छेहरूले ठिक ढङ्गले बनाउनुपर्छ, बनाएको छैन भने त्यो बनाउने मान्छेहरूको बेइमानी हो, होइन। तर स्वीकृत भइसकेको खानी सञ्चालन गर्न दिनको लागि रोक गरेको होइन, अवरोध गरेको होइन, यसलाई यो त्यो ढङ्गले बुझ्नु हुँदैन। र मैले अघि पनि भने कि यी उद्योगहरू नै हुन् जुन फुल फेजमा सञ्चालन गरेर यो देशले आफ्नो व्यापार घाटालाई व्यवस्थापन गर्न सक्छ, राजस्व कमाउन सक्छ र आफ्नो खुट्टामा उभिन सक्छ। त्यो कुरामा उद्योगीहरूलाई सहयोग गर्ने, तर उद्योगीहरूलाई त्यो कुरामा सहयोग गर्नेको मतलब के कुरा होइन भन्दाखेरि लेले, चापागाउँ, ठेचो, सुनाकोठी जस्ता बस्तीहरू जो आफैमा घना बस्ती हो, जो आफैमा पुरातात्विक र सांस्कृतिक बस्ती हो, जहाँ मानिसका घरहरू, घरका दैलाहरू रोडसँग जोडिएको छ, बाटोसँग जोडिएको छ, अनि त्यही बाटोमा के भन्दाखेरि चाहिँ सयौं टनको गाडी, होइन, त्यो पनि के भन्दाखेरि चाहिँ सयौं गाडी, होइन, भने पछाडि त्यसरी चलाउँदाखेरि के भन्दाखेरि पब्लिकको सुरक्षा त भएन।
सयौँ बढी बढी छ
अर्को कुरा के भयो, हाम्रा सांस्कृतिक सम्पदाहरू चाहिँ के भन्दाखेरि चाहिँ होइन बिग्रिने, भत्किने, नासिने, होइन, धुवाँ धुलोको कुराकानी त छँदैछ, होइन। र यति मात्रै भएन, यहाँबाट के हो त भन्दाखेरि ललितपुरको दक्षिण, विशेष गरेर के हो भने कोन्जेसोम गाउँपालिका, बागमती गाउँपालिका, महाङ्काल गाउँपालिका पनि त यिनै बाटो भएर जाने हो नि त, होइन। यो बाटोमा ट्राफिक जाम हुनु, यो बाटो हिँड्नलाई गाह्रो हुनु भनेको त दक्षिणमा रहेका ती तमाम के हो त गाउँपालिकालाई पनि, त्यहाँका बासिन्दाहरूलाई पनि असर गरिरहेको छ, होइन।
असर।
त्यसकारणले यो भिडियो मार्फत फेरि पनि मैले जोड गरेँ कि रिङ रोडदेखि अथवा नक्खुदेखि टिका भैरवसम्म पब्लिकले आफ्नो जग्गा दिएर, होइन, खोलामा रहेको, खोलासँग जोडिएको जग्गा दिएर खोला करिडोर बनाउन दिइसकेको छ, खोला करिडोर बनिसकेको छ। त्यो करिडोरलाई ठिक ढङ्गले सञ्चालन गर्नको लागि यसै पालिको बजेट 6 करोड रुपियाँ त्यसलाई स्तर उन्नति गर्नको लागि छ। भनिसके पछाडि त्यो बरु के गरौँ भन्दाखेरि प्रशासनिक रूपमा व्यवसायीले पनि के भन्दाखेरि चाहिँ सडक विभाग गएर अथवा जुन निकायमा जानुपर्ने हो त्यहाँ गएर हामी गइदिनुपर्छ भने हामी गइदिन्छौँ, त्यो बाटोलाई स्मुथ गरिदिउँ, त्यो बाटोबाट के हो त भन्दाखेरि गाडी जाने स्थिति बनाइदिउँ। दोस्रो कुरा भनेको होइन, निरन्तर रूपमा साथीहरूले जुन अभियान उठाइरहनु भयो, आवाज उठाइरहनु भयो, त्यसको सम्बोधन गरेर यसपालि गोदावरी नगरपालिकाले लेले खोला करिडोर बनाउने भनेर जुन बजेट र कार्यक्रम राखेको छ त्यो अब पब्लिकले के हो त भने धान काट्ने सिजन त आइसक्यो, अबको 2-4 दिनमा 5 ढिलामा के हो त भने 5-7 दिनमा लेलेको फाँटमा सबै खेतमा धान काटिसकेका हुन्छ। सबै खेतमा धान काटिसक्नु भनेको के हो भन्दाखेरि करिडोर बनाउनको लागि अब कसैको बाली मिचिने कुरा भएन नि त, होइन। त्यो करिडोरमा जो जसको जग्गा पर्छ ती जग्गा धनीहरूलाई के हो त भने कोअर्डिनेसन गर्ने, होइन, त्यसको क्षतिपूर्ति दिने नदिने, दिँदा कसरी दिने, होइन, के गर्दाखेरि के हो त भन्दा मान्छेलाई कमभन्दा कम मर्का पर्छ भनेर नेगोसिएसन गर्ने काम कसको हो? सम्बन्धित वडाहरूको हो।
वडा र नगरको हो त्यो।
त्यो 5 नम्बर वडाको हो, त्यो 6 नम्बर वडाको हो, वडाध्यक्षहरूको काम हो, त्यो उनले गर्न पर्यो, होइन। नगरपालिकाबाट मेयर उपमेयरले आएर कोअर्डिनेसन गर्नुपर्छ भने त्यो गर्नु पर्यो, होइन। र त्यो सबै गरेर के गरिदिनु पर्यो त भन्दाखेरि त्यहाँ करिडोर बन्ने बनाउने वातावरण बनाउनु पर्यो, होइन। यदि के भन्दाखेरि त्यो बाटो बनाउनको लागि नगरपालिकाले राखेको पैसा अपुग्छ, पुग्दैन भने अन्य योजनाबाट हाल भन्नु पर्यो, या व्यवसायी स्वयंले ल ठिकै छ मेरो कन्ट्रिब्युसन पनि यो रहन्छ है, होइन, यति बाटो म बनाउँछु अथवा डोजर म दिन्छु के भन्ने हो, त्यसरी कोअर्डिनेसन गरेर छिटोभन्दा छिटो लेले खोला करिडोर बन्ने बनाउनेपट्टि लाग्नुपर्छ। त्यो नबनाउन्जेलसम्म पूर्व शर्तको रूपमा जुन कुराकानी भएको छ, अन्डरस्ट्यान्डिङ भएको छ, होइन, त्यसमा सबैजना अड्नुपर्छ सरकारवाला पक्ष। र लेले चाबुगाउँ ठेचो सुनाकोठी भएर ट्रक र टिपरहरू, होइन, ढुङ्गा लिएर गुड्नु हुँदैन। र यो करिडोर बनिसके पछाडि करिडोर के हो त भन्दाखेरि औद्योगिक करिडोरको रूपमा पनि काम लाग्छ, भोलि गएर बस्ती विस्तार र सहरी विकासको लागि पनि त्यो करिडोर काम लाग्छ, होइन, त्यो बहुआयामिक के हो त भन्दाखेरि त्यसको चाहिँ उपयोगिता हुन्छ। र त्यति भइसके पछाडि उद्योगलाई आफ्नो के त भन्दाखेरि सामग्री उत्पादन गरेर फ्याक्ट्रीसम्म लानको लागि कुनै अप्ठ्यारो हुँदैन। त्यो कुरामा हामी हाम्रो ठाउँबाट प्रतिबद्ध छौँ, होइन, हाम्रो ठाउँबाट सहयोग गर्छौँ। तर करिडोर बनाएर मात्रै र पब्लिकहरूलाई सहज बनाइदिएर पब्लिकहरूको साथ र समर्थन लिएर मात्रै अब के भन्दाखेरि चाहिँ यो बाटोमा अथवा करिडोरबाट होइन आफ्नो सामानलाई ढुवानी गरिदिनु होला। अहिले तत्काललाई करिडोर नबनेसम्मलाई आफ्नो ढुवानीलाई रोक्नु होला भन्ने सन्देश म आम व्यवसायीहरूमा दिन चाहन्छु। र यो भिडियो सुनिरहनुभएका गोदावरी नगरपालिकाका तमाम आम नागरिकहरूमा पनि मैले यो अपिलको रूपमा, यो जानकारीको रूपमा यो भिडियोलाई होइन प्रसार गरिदिनु हुनको लागि म अनुरोध गर्छु।